हेलो सबैजना, welcome छ भ्लगमा। आज चाहिँ फ्यामिली नै बजार आएर खाजा खाँदैछु। सबैजना छोरीहरू चाहिँ यता आज सँगै बसेर बाबु, सानो बाबुहरू, नानी, छोरीहरू यसरी बसिरहेको छु। Welcome. नमस्ते। आहा खाजा खाँदैछ नानीहरू। छोरी भयो? मामा खाने हो? मामा खाने हो र फेरि मामा खाँदैछ। अरू के खाने हो? खाने अरू? दुईवटा छोरीले यस्तो छ, दुईवटा लुगा लिएर आएको छ ट्याक्क लाएर। म त जहिले पनि यहीँ आउँछु हाम्रै खाजा घर हो। यहाँ त फोन आज किन मिरी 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 भएको है? पछाडि बसेर गुवाम खायो भने त हो, म त हेरे हेरे भयो भने मैले चाहिँ अगाडि खाइसकेँ, अगाडि टन्नै खाएर त अब पर्खिनु पऱ्यो नि होइन। आज मौसम लास्टै चिसो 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 छ कि, एकदम आनन्द छ। यस्तो छ। म तपाईँहरूलाई यताउता लोकेसनहरू पनि देखाउनेछु। आजको हाम्रो फ्यामिली ठ्याक्क नानीहरूलाई अलिकता एकुन्चोर लुगा किनिदिनु पऱ्यो भनेर आएको ठ्याक्क लगाएर। अब एकछिनमा छुट जाने बेला पनि भयो। अटोहरू पनि टन्नै छ बाहिर। म तपाईँहरूलाई बाहिर देखाउँछु लोकेसनहरू। सिसाबाट त यस्तो देख्दो रहेछ, बबाल देख्दो रहेछ। अटो पार्क हाम्रो यता, यो लालबन्दी हो। यहाँबाट हामी यही बाटो हुँदै जाने हो कि यसो स्वात्त लगाएर यसरी देखाइदिनु यस्तोबाट। टिकट काउन्टर। नानीहरू त सकिएको छैन हेर अहिलेसम्म। के पानी माग्नुपर्ने? वाक्क रेड बुल खानु पऱ्यो एउटा, भ्लगहरू पनि बनाउनु पऱ्यो नि त। अन्त पर्दै पर्दैन हो। तपाईँको असली इन्चार्जी, तपाईँको असली इन्चार्जी। स्वाद लाग्यो खाने। छोरो पनि हिरो भएछ आज त। घाम लाग्यो। ल अब हिँड्ने बेला पनि भयो ट्याक्क लगाएर। छोरो, मेरो छोरो त हिरो भएको छ नि क्याप टोपी लगाएर। ल बजारदेखि पनि ट्याक्कै आइपुग्यो। बजारहरू तपाईँहरूलाई देखाउन सकेन। छोरीहरू पनि ट्याक्क छ यहाँ। कस्तो लाग्यो आज घुम्न जाँदाखेरि हामी सबै परिवार? राम्रो लाग्यो। हामीले के के ल्याएको छ? ट्र्याक गरे त वाइँको मासु ल्याएको छ, भैँसीको मासु ल्याएको छ। ऊ आमा कालीमायालाई पर्खेर बसेको।
मम्मी आयो, मम्मी आयो भनौँ दिदी।
ल ल दाजुभाइ दिदीबहिनीहरू सुत्नेलाई छैन रहेछ। प्याज लिएर आएछ।
ल
प्याज कति हो?
दिदीको
ओते भाइ त्यत्तिकै हो।
सक्दैन यहाँ लडाउँछ।
पत्ता मात्रै छ र।
ल हिँडौँ अब, हिँडौँ। अब घर पुगेर उहाँको भैँसीको मासु पकाउँछु। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ।
कसले बाँडेको सल बोक्नु थालेको?
मलाई बोक्नुलाई हो कि?
लु जा।
कानको बुट्टा त
आफूलाई त नभएको।
यो सल्ले अलि नहुँदो रहेछ, कस्तो कानको बुट्टा त खाँदो रहेछ त नराम्रो। ल छिटा हौ, मेरो ग्याङै छ त फेरि, सन्तानै छ त मेरो त, फेरि सन्तानै छ त। सन्तान त थुप्रै भयो त मेरो त। पहिला म एक्लै थिएँ मिसिरिक्क, अहिले त बाफरे बा तिनवटा अब चाहिँ मलाई भयो भनेर। हजुरहरू सबैजना हेर्न सक्नुहुनेछ। यो चाहिँ लकन्ती खोला हो है, लकन्ती खोला हो।
यो खोला पनि डेन्जर। यसमा अझ एउटा पुल हाले त बच्चाहरूलाई पढाउनु कति सजिलो हुन्थ्यो। यहाँ देखिराख्ने यो डाँडा छ नि, यो डाँडा मास्तिर यो डाँडा त दुईवटा कट्नुपर्छ हाम्रो चाहिँ घर पुग्नुलाई। आथा त यहाँबाट त यसरी हेर्दाखेरि त नजिक देख्दो रहेछ, क्यामेराले चाहिँ लास्टै टाढा देख्दो रहेछ यो डाँडा। कुराकानी गर्दै जान्छ हामी चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
लड्छ है।
चिप्लिएर लड्छ है, चिप्लिएर लड्छ। यहाँबाट चिप्लिएर लड्यो भने फेरि अहिले फेरि पैसा बजारमा फ्वाक्क सकेर आएको, फेरि कोल्डो आयो भने अहिले फेरि खत्तम हुन्छ त फेरि। ल उहाँको मासु पाक्दैछ है दाजुभाइ दिदीबहिनीहरू। उहाँको भन्नुको मतलब भैँसीको। सारा यतापट्टि चाहिँ कालीमायाले कुच्याउँदै हुनुहुन्छ, चट्ट लाएर यो लसुन ससुन हालेर। अनि यतापट्टि चाहिँ हुनुहुन्छ छोरीहरू चाहिँ, यतापट्टि बिरालो पनि त्यहीँ बस्नु भएको छ। म एक चोक त च्याक गर्छु भनेको खोइ दिन्छ कि दिँदैन, दिए त खान्थ्यो है।
टमाटर यति नै हो त।
हल्का चाख्नु पऱ्यो भनेको खोइ मलाई त
चक्कु ल्याउनु टोडाबाट भनेको खोइ ल्याएको चक्कु सानो भयो।
एकचोटि अलिकति च्याक्क खानु पाए त हुन्थ्यो भनेको हो। नुन लागेको छ कि छैन रहेछ, ए नुन हाल्नु बाँकी रहेछ। अलिकता के खानु भन्ने थियो, चाख्नु पर्ने थियो।
टमाटर हाल्दैछ अहिले।
सब काँचै हालेको, काँचै हालेको रे फेरि। अलिकता चाख्नु न तिन चौका जति।
पक्नु हो।
अहिले खुराक पुगेको छैन कि, सानोमा खुराक नभएर हाम हाम भएको हो कि। भुत्ला पोलेर कस्तो गनाएको
अलि यता हाल्नु नै।
यो। ए सानोमा खुराक पुगेन कि, कति दुध त 6 महिना मात्रै खाएर मैले दुध के आमाको 6 महिना खाएपछि त खाएको थियो है, सन्तोकी भएर,
टमाटर।
त्यही भएर हाम हाम भइहाल्यो कि। तपाईँहरूलाई खम खम लागेको छ? लागेको छ? लागेको छ? पाउरोटी खाने रे? के भन्छ, पाउरोटी खान्छ भन्छ त है।
के भएको रहेछ?
अँध्यारो छ दाजुभाइ दिदीबहिनीहरू, नुन लागि लागेन।
उयो थाल ल्याउनु त।
के हुन्छ त, के हुन्छ त
यो गनाएको के ऊ थाल ल्याउ त।
गनाएको? लु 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 लु
ऊ त्यो कचौरा ल्याउनु त।
ल कचौरा भने थालै ल्याउनु न, अहिले म त्यहीँ खान्छु के।
दिनु नभए थालै ल्याउनु।
थालै दिनु लु। यो
पुग्यो त्यही लाग्यो है।
ए हुन्छ हुन्छ, चल्छ नेपालमा।
भयो
यस्तो छ किन हुँदैन त, भइहाल्छ नि।
थाहा
एउटा मात्रै यत्रो भयो त। ल स्यात्ता सुत्ता स्यात्ता सुत्ता स्यात्ता सुत्ता स्यात्ता सुत्ता।
एउटा मात्रै भयो त्यत्रो हालेछ।
ल हाजिर भयो है हजुरहरू, ल थापौँ हजुरहरू कि यहीँ खाउँ? मासु खाने भए आउँ है आशा आउनु त। मलाई दुःख लाग्यो
नुन कस्तो भयो? लाग्यो कि लागेन?
बजारमा खाएको मामा हो है, लास्टै नुन चर्को भएछ। ल खाइदियो दाजुभाइ दिदीबहिनीहरू, ल खाऊँ खाऊँ खाऊँ, खानु खानु खानु।
दिनु न हातमा नलाउनु।
ल टिप्नु टिप्नु मासु मासु टिप्नु। आशा टिप्नु आउनु मासु
नुन लागेछ।
नखाने नखाने भन्छ त यार। पहिला पहिला हाम्रो बाउले मासु ल्याउँदाखेरि त म त 12 हात उफ्रिन्थ्यो बुरुक बुरुक। अहिलेको बच्चाहरू मासु नखाने भन्छ।
नुन कस्तो भएछ?
24 घन्टा खानु पाउँछ त। आज खायो भोलि खाएन पर्सिको दिन त खानु पाउँछ। अब के गर्नु, नुन च्वाट्टा।
थप्नुपर्छ यहाँ, थप्नुपर्छ।
गजबको माल भएछ।
आयो है त्यहाँ हो झोल लान आएको है, त्यही भएर
यस्तो हुन्छ, ग्रेभी ग्रेभी गर, ग्रेभी ग्रेभी खानु न खानु ल।
कराउने गर्ने
झ्याबा मलाई झ्याबा।
एउटा।
ल आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई धन्यवाद। हेत्तेरिका बोल्नै आएन। Thank you so much. आजको भ्लग चाहिँ यति नै दाजुभाइ दिदीबहिनी। अहिले एकछिनदेखि बत्ती पनि जान्छ, रात पनि पर्छ। ल सबैजनालाई thank you so, सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला है। अलि राम्रो राम्रो, म अब राम्रै लाग्दैन मैले बनाएको भ्लगहरू, अब तपाईँहरूले माया गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ है। तपाईँहरू त अब मेरो सबै थोक हो होइन, मेरो भगवान्, मेरा दाजुभाइ दिदीबहिनीहरू। ल काली माया नमस्कार गरेर हामी छुटौँ।
हुन्छ, सबैजनालाई नमस्ते है। तपाईँहरू सबैजनाले यो भ्लगलाई पनि माया गरिदिनु होला है सबैजनाले।
उतैबाट उतै। ल thank you so much, भ्लगलाई माया गर्नु होला। आता खाएको साको चाहिँ देखाउनु पाएन है, अलि आधा अँध्यारो पनि भयो, नानी पनि सानो छ, रुन्छ। ल सबैजना thank you so much. तपाईँहरू पनि सबैजना पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला है। ठ्याक्क लाएर आफ्नो ख्याल गर्नु सबैजना दिदीबहिनी दाजुभाइहरू, देश विदेश जहाँ जहाँबाट हेरिराख्नु हुने, भुटानबाट आता ल ल बोले बोले दाजुभाइ दिदीबहिनी आत्थाले आमाले
उकालो गर्नु।